नेपाली रेडियो नेटवर्कको राति 8 बजेको नेपाली खबरमा खबर सहयात्री दीपक जोशीको नमस्कार। नेपाली खबर काठमाडौँ उपत्यकामा रेडियो NRN 99.1, radio NRN.com र ठाउँ ठाउँका रेडियो स्टेशनहरूबाट एकसाथ प्रसारण भइरहेको छ। केपी ओलीकै कारण माओवादीसँग एमालेको एकता भङ्ग भएको माधव नेपाल समूहको निष्कर्ष, अब एमाले पनि विभाजन नजिक।
सबै समस्याको जरो भनेको केपी ओलीमा भएको अहंकार।
केपी ओलीले एकतालाई पनि भङ्ग गर्ने दिशातर्फ चाहिँ कामहरू गर्न थाल्नुभयो।
विग्रहकारी परिघटनाको आधारभूमि, पृष्ठभूमि।
एमालेमा देखिएको विवादको बाछिटा प्रदेश सरकारसम्म, माधव समूहको भेला प्रभावित पार्न ओलीले बोलाए संसदीय दलको बैठक। कोरोना विरुद्ध दोस्रो चरणको खोप कार्यक्रम स्थगित। चैत 25 गतेको निर्वाचनले पत्रकार महासंघको नयाँ नेतृत्व चयन गर्ने। साथमा प्रमुख खबर संक्षेप, अनलाइनमा आज सामाजिक सञ्जाल र पत्रकार ऋषि धमलाको प्रस्तुति जनता जान्न चाहन्छन् अहिलेको नेपाली खबरमा।
यो आवाज हो नेपाली रेडियो नेटवर्कको र तपाई सुन्दै हुनुहुन्छ नेपाली खबर।
नेपाली खबरमा सबैभन्दा पहिले आजको खास खबर। प्रधानमन्त्री समेत रहेका पार्टी अध्यक्ष केपी शर्मा ओली र महासचिव ईश्वर पोखरेलले गुटको भेलामा सहभागी नहुन दिएको चेतावनीलाई लत्याउँदै नेकपा एमालेको माधव नेपाल समूहको भेलामा उत्साहजनक रूपमा नेता कार्यकर्ताहरू सहभागी भएका छन्। 2000 नेता कार्यकर्ता सहभागी हुने भनिएको भेलामा झण्डै 5000 नेता कार्यकर्ता उपस्थित भएको दावी माधव समूहले गरेको छ। दुई दिनसम्म चल्ने भेलाको पहिलो दिन आज सम्बोधन गरेका शीर्ष नेताहरूले प्रधानमन्त्री केपी शर्मा ओलीको जमेर आलोचना गरेका छन्। उनीहरूले कम्युनिस्ट एकता भङ्ग गर्ने काम केपी ओलीबाट भएको आरोप लगाए। वरिष्ठ नेता माधव कुमार नेपालले केपी ओलीमा देखिएको अहंकारले पार्टीमा समस्या सिर्जना गरेको बताउनुभयो। हिजो जबज त्याग गर्दा सामान्य अडान समेत नलिने ओलीले अहिले आफूलाई मदन भण्डारीको हिमायती ठान्नु नै समस्याको जड रहेको नेपालले बताउनुभयो।
सबै समस्याको जरो भनेको केपी ओलीमा भएको अहंकार, व्यक्तिवाद, गुटगत मनोवृत्ति, भजन मण्डलीको चाहना उहाँमा रहेको मूल पक्ष। उहाँ इमान्दार, उहाँलाई कार्यकर्ता चाहिएको छैन, उहाँलाई आलोचना मन पर्दैन, उहाँलाई सुझाव मन पर्दैन। त्यस हुनाले यी सबै चिजले समस्या खडा गर्यो। हामीले उठाएको कुरा के हो भने पार्टी एकतालाई तपाईँले स्वार्थ सिद्धिको साधन बनाउनु भयो, त्यो काम नगर्नुहोस्। जब जसलाई तपाईँले थातीमा राख्नुभयो, जब ज सिद्ध्याउने काम तपाईँले गर्नुभयो, तपाईँले समाजवाद उन्मुख जनताको जनवाद मान्नुभयो, तर जनताको बहुदलीय जनवादको बारेमा कहीँ अडान लिनु भएन, खुसुक्क हटाउनु भयो। आज तपाईँ जनताको बहुदलीय जनवादको बडो हिमायती भएर आफूलाई प्रस्तुत गर्न चाहनुहुन्छ। मदन भण्डारीको विरासत हामीले थामेका छौँ भनेर नक्कली कुरा गर्न खोज्नु भएको छ। यस्ता भ्रममा तपाईँहरू कोही नपर्नुहोला।
भेलाको अध्यक्षता गर्नुभएका वरिष्ठ नेता झलनाथ खनालले गुटको राजनीति गरेर केपी ओलीले नै कम्युनिस्ट एकतालाई भङ्ग गरेको आरोप लगाउनुभयो। भर्खरै एकजुट भएका नेता कार्यकर्तालाई मिलाएर लैजाने जिम्मेवारी निर्वाह गर्नुको साटो मदन भण्डारी फाउन्डेसनका नाममा गतिविधि गरेर ओलीले पार्टीलाई विसर्जनतर्फ लगेको उहाँले आरोप लगाउनुभयो। ओलीकै कारण माओवादी केन्द्रसँग एमालेको एकता भङ्ग भएको खनालको आरोप छ।
यो पार्टीमा गुटबन्दी सुरु गर्ने नेता अरू कोही होइन, केपी ओली हो। केपी ओलीले गुटबन्दी सुरुवात गरेको हो। मदन भण्डारी फाउन्डेसन गठन गरेर देशव्यापी रूपमा उहाँले जुन ढङ्गले गुटबन्दीलाई पन्पिने मौका दिनुभयो, त्यसले हाम्रो पार्टीका विधिहरू मिचिँदै गए। सङ्गठनात्मक क्षेत्रमा अराजकतै अराजकता सिर्जना हुन थाले। यस्तो अवस्थामा भर्खरै एकीकृत भएका पार्टीका कमरेडहरूलाई अझै नयाँ ढङ्गले रूपान्तरण गर्दै अगाडि बढाउनु पर्ने समेत दायित्व हामी अप्रत्यक्ष रूपमा नेकपा एमालेका नेता कार्यकर्ताहरूसँग थियो। तर केपी ओलीले त्यसका विपरीत गएर त्यो एकतालाई पनि भङ्ग गर्ने दिशातर्फ चाहिँ कामहरू गर्न थाल्नुभयो। त्यसले गर्दाखेरि पार्टीमा समस्याहरू आए।
भेलामा सहभागी भए कारवाही गर्ने केपी ओलीको चेतावनीप्रति नेताहरूले आक्रोश पोखेका थिए। एमाले उपाध्यक्ष अष्टलक्ष्मी शाक्यले आफूहरूले गुटको नभई एमालेको भेला आयोजना गरेकोले कसैको धम्कीबाट नडराउन नेता कार्यकर्तालाई आग्रह गर्नुभयो। उहाँले फागुन 28 गते गुटको भेला गरी गरिएका निर्णय खारेज गरेर अहिले आयोजना भइरहेको एमालेको भेलामा सहभागी हुन प्रधानमन्त्री समेत रहेका अध्यक्ष ओलीलाई आग्रह गर्नुभयो।
कमरेड केपी ओलीजीलाई म अनुरोध गर्न चाहन्छु यही बेलाबाट तपाईले 28 गतेको निर्णय जुन गुटको भेला विधान विपरीतको भेला गरेर अध्यक्ष महासचिव मात्रै राखेर हामी सबै पदाधिकारीलाई चाहिँ हटाउने काम गुटको भेलाबाट गर्यो, के विधान सम्मत छ? त्यो 28 गतेको गुटको भेलाबाट गरेको निर्णयलाई फिर्ता लिएर कमरेड अहिले पनि समय छ, यो भेलामा तपाईँ आइदिनुहोस्, यो भेलामा आइदिनुहोस्।
हिजो प्रधानमन्त्री समेत रहेका एमाले अध्यक्ष ओलीले गुटको भेलामा सहभागी नहुन नेता कार्यकर्तालाई चेतावनी दिनुभएको थियो। एमाले महासचिव ईश्वर पोखरेलले विज्ञप्ति जारी गरेर भेलामा सहभागी भए पार्टीको विधान बमोजिम कारवाही हुने चेतावनी पनि दिनुभएको थियो। तर पार्टी अध्यक्ष र महासचिवको चेतावनी लत्याउँदै माधव समूहको भेलामा उल्लेख्य सहभागिता जुटेपछि एमालेको ओली समूहले यसलाई निराशाजनक घटनाका रूपमा व्याख्या गरेको छ। प्रधानमन्त्री ओली निकट नेता गोकुल बास्कोटाले माधव समूहले भेला मार्फत आफ्ना असहमति प्रकट गरे पनि समग्रमा यो भेलाले पार्टी पंक्तिमा निराशा पैदा गरेको टिप्पणी गर्नुभयो।
उत्साहजनक त कसरी भएर शोकपत्र तयार गरेर विग्रहको मानसिकताका आधारमा गरे भेलाको उत्साहजनक कति भयो, त्यो आयोजकलाई उत्साहजनक भयो होला, पार्टी पङ्क्तिलाई चाहिँ निराशाजनक नै भयो। नेकपा एमालेको पङ्क्ति जो पार्टीको एकता चाहन्छ उनीहरूको निम्ति यो विस्मयकारी र विग्रहकारी परिघटनाको आधारभूमि पृष्ठभूमि तयार गर्नका निम्ति आयोजना गरिएको गुट भेलाको रूपमा मात्रै बुझेको छ। त्यसो भएको हुनाले यसलाई उत्साहजनक रह्यो म भन्न सक्दिनँ। उहाँहरूले आफ्नो असहमति चाहिँ प्रकट गर्नुभयो।
माओवादी केन्द्र र एमालेको एकीकरण बदर गर्ने सर्वोच्चको फैसला माधव नेपाल समूहले एमालेमै रहेर ओली प्रवृत्ति विरुद्ध सङ्घर्ष गरेर अघि बढ्ने बताएको थियो। तर गत फागुन 28मा ओलीले माधव समूहलाई जानकारी नै नदिएर बोलाइएको केन्द्रीय कमिटी बैठक मार्फत माधव समूहमा रहेका नेताहरूको जिम्मेवारी खोस्ने निर्णय गरेपछि एमाले विभाजन नजिक पुगेको छ। माधव समूहका नेताहरूले फागुन 28को निर्णय बदर भए मात्रै ओलीसँग मिलेर जान सकिने बताइरहेका छन्। तर ओलीले आफूलाई पटक पटक पार्टीको साधारण सदस्यबाट समेत निकालेको घोषणा गर्नेहरूसँग झुक्न तयार नरहेको बताएपछि एमाले फुट नजिक पुगेको विश्लेषण हुन थालेको छ। नेपाली खबरमा अब आज दिनभरका प्रमुख खबर संक्षेप, साथमा खबर सहयात्री डाकमान राई।
नेकपा एमालेमा देखिएको विवादको बाछिटा कर्णाली प्रदेश सरकारसम्म पुगेको छ। एमालेको एउटा समूहले सरकारलाई दिएको समर्थन फिर्ता लिएको घोषणा गरेको छ भने अर्को समूहले कायमै रहेको बताएको छ। आज एमाले संसदीय दलका नेता यमलाल कणेलले संसदीय दलको बैठक राख्नुभयो, जसमा एमाले अध्यक्ष केपी ओली समूहका 10 प्रदेशसभा सदस्य उपस्थित थिए। वरिष्ठ नेता माधव कुमार नेपाल समूहका 9 जना प्रदेशसभा सदस्य बैठकमा गएनन्। बैठकपछि कणेलले पत्रकार सम्मेलन गरी सरकारलाई दिएको समर्थन फिर्ता लिने निर्णय भएको बताउनुभयो। साथै सरकारमा रहेका 3 मन्त्रीलाई फिर्ता आउन निर्देशन पनि दिनुभयो। तर यसको केही बेरमा नेपाल समूहका सांसदहरूले सरकारलाई दिएको समर्थन कायमै रहेको बताएका छन्। यसैबीच एमाले ओली समूहले समर्थन फिर्ता लिने निर्णय गरेसँगै कर्णालीमा मुख्यमन्त्री महेन्द्र बहादुर शाहीले सदनबाट विश्वासको मत लिने बताउनु भएको छ।
सरकारको नेतृत्व गरिरहेको नेकपा एमाले संसदीय दलको बैठक बोलाएको छ। दलका मुख्य सचेतक विशाल भट्टराईका अनुसार भोलि बिहान 11 बजेका लागि संसदीय दलको बैठक बोलाइएको हो। संसदीय दलको बैठक प्रधानमन्त्री निवास बालुवाटारमा बस्ने भट्टराईले बताउनु भएको छ। एमाले संसदीय दलका नेता तथा प्रधानमन्त्री केपी शर्मा ओलीले दलको बैठक बालुवाटारमा बोलाएको जानकारी दिनुभयो। संसदीय दलको बैठकमा माधव नेपाल समूहका सांसदहरू भने अनुपस्थित हुने भएका छन्। यसैबीच पूर्व प्रधानमन्त्री तथा जनता समाजवादी पार्टी जसपाका नेता बाबुराम भट्टराईले प्रधानमन्त्री केपी शर्मा ओलीलाई सरकारबाट विदाई गर्न ढिला गर्न नहुने बताउनु भएको छ। सामाजिक सञ्जालमा उहाँले राज्यका सम्पूर्ण अङ्ग र स्रोत साधनमाथि कब्जा जमाएको आरोप लगाउँदै छिटो सरकारबाट विदाई नगरे इतिहासले माफ नगर्ने बताउनु भएको हो। जनता समाजवादी पार्टीका नेता लक्ष्मणलाल कर्णले आफ्नो पार्टीको नेतृत्वमा सरकार गठन गर्न नहुने बताउनु भएको छ। सिंहदरबारमा आज सञ्चारकर्मीहरूसँग कुरा गर्दै नेता कर्णले अरूको आड लिएर जसपाले सरकार बनाउनु पर्ने अवस्था भएकाले त्यस्तो सरकार पार्टीको हितमा नहुने बताउनुभयो। जसपा नेतृत्वमा सरकार गठन भए त्यो अरूको हत्केलामा हुने र मन लाग्दा जति बेला पनि पल्टाइदिन सक्ने उहाँको भनाइ छ। सर्वोच्च अदालतमा न्यायाधीश सिफारिस भएका उच्च अदालत पाटनका मुख्य न्यायाधीश कुमार चुडाल र उच्च अदालत सुर्खेतका मुख्य न्यायाधीश नकुल सुवेदीको संसदीय सुनवाई प्रक्रिया सुरु भएको छ। संघीय संसदको संयुक्त समिति संसदीय सुनवाई समितिले न्याय परिषदद्वारा सर्वोच्चका लागि प्रस्तावित न्यायाधीश विरुद्ध सार्वजनिक उजुरी आह्वान गरेको हो। समितिले प्रस्तावित न्यायाधीशहरू विरुद्ध सूचना प्रकाशित भएको मितिदेखि 10 दिनको म्याद दिएर उजुरी आह्वान गरेको हो। समितिले न्यायाधीशमा सिफारिस व्यक्तिहरूलाई नियुक्त गर्न उपयुक्त छैन भन्ने कसैलाई लागेमा स्पष्ट आधार एवं सबुत प्रमाण खुलाएर 10 दिनभित्र सूचना वा उजुरी दिन सर्वसाधारणको जानकारीका लागि सूचना प्रकाशित गर्ने निर्णय गरेको हो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले मंगलबारसम्म कोरोना विरुद्धको खोप लगाएकाहरूलाई दोस्रो डोजको खोप सुनिश्चित गर्नका लागि केही समय दोस्रो चरणको खोप कार्यक्रमलाई स्थगित गर्ने निर्णय गरेको छ। मन्त्रालयले फागुन 23 देखि चैत 3 गतेसम्म 65 वर्ष माथिका व्यक्तिलाई दोस्रो चरणको खोप कार्यक्रम अन्तर्गत कोरोना भाइरस विरुद्धको खोप दिन सुरु गरेको थियो। मन्त्रालयले दोस्रो चरण अन्तर्गत 55 वर्षदेखि 64 वर्षसम्मका व्यक्तिहरूलाई दोस्रो चरणका खोप दिने कार्यक्रम तय गरे पनि खोप आपूर्ति गर्न केही समय लाग्ने देखिएपछि सो कार्यक्रमलाई स्थगित गर्नु परेको हो। यसैबीच नेपालमा पछिल्लो 24 घण्टामा थप 94 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य मन्त्रालयले पछिल्लो 24 घण्टामा देशभर कुल 94 जना संक्रमित थपिएको जानकारी दिएको हो। अहिलेसम्म कुल 2,75,518 संक्रमित पुगेका छन्। नेपालमा हाल सक्रिय संक्रमितको संख्या 954 रहेको छ। यता नेपाल टेलिकमले आजदेखि GSM mobile नम्बरको रिङ ब्याकटोन हटाएको छ। टेलिकमले महामारीको रूपमा विश्वभर फैलिएको कोरोना भाइरस कोभिड-19 संक्रमण रोकथामका लागि मोबाइलमै सचेतनामूलक रिङ ब्याकटोन सेवा सुरु गरेको थियो। नेपाल टेलिकमका प्रबन्ध निर्देशक डिल्लीराम अधिकारीले स्वास्थ्य मन्त्रालयले मोबाइल नम्बरको रिङ ब्याकटोन हटाउन आग्रह गरेपछि हटाइएको जानकारी दिनुभयो। नेपाल पत्रकार महासंघको निर्वाचन यही चैत 25 गतेदेखि 25 गते हुने भएको छ। महासंघका उपलब्ध सदस्य सम्मिलित केन्द्रीय समितिको आजको बैठकले जिल्ला, प्रदेश, केन्द्र, प्रतिष्ठान र एसोसिएट संरचनाको निर्वाचन 3 हप्तापछि एकै दिन गर्ने निर्णय गरेको सचिव प्रकाश थापाले जानकारी दिनुभएको छ। महासंघको संशोधित विधान अनुसार केन्द्रीय साधारण सभा गत फागुन 4 र 5 गते सम्पन्न भइसकेको छ। चैत 7 गते सबै तहको निर्वाचन कार्यतालिका प्रकाशन हुने महासंघले जनाएको छ। बाँकेको नेपालगञ्ज भन्सार कार्यालयले चालु आर्थिक वर्ष 2077-78 को अहिलेसम्ममा लक्ष्यभन्दा बढी राजस्व असुली गरेको छ। 10 अर्ब 46 करोड लक्ष्य तोकिएकोमा कार्यालयले 13 अर्ब 34 करोड रुपैयाँ असुली गरेको छ। इन्धन, क्लिङ्कर, जिप्सन, औद्योगिक कच्चा पदार्थ, मार्बल, टाइलहरूबाट बढी राजस्व उठेको भन्सार अधिकृत रमेश कुमार खतिवड़ाले बताउनुभयो। गत आर्थिक वर्ष 2076-77 को लक्ष्य 10 अर्ब 36 करोड रहेकामा फागुन महिनासम्ममा लक्ष्यभन्दा कम राजस्व असुली भएको थियो। लक्ष्य 10 अर्ब 36 करोड तोकिएकोमा कार्यालयले 8 अर्ब 62 करोड रुपैयाँ मात्रै असुली हुनु कोरोनाको प्रभाव रहेको बताएको थियो। बाघले आक्रमण गर्ने डर बढेसँगै बर्दिया राष्ट्रिय निकुञ्जमा पर्यटकहरूलाई जंगलमा हिँडडुल गर्न रोक लगाइएको छ। केही महिनादेखि पार्टी बाघको आक्रमण बढेको भन्दै निकुञ्जले विज्ञप्ति निकालेर निकुञ्जमा सञ्चालन भइरहेका पर्यटकीय गतिविधिहरूमध्ये जंगल वाक गर्न बन्द गरिएको जानकारी गराएको हो। यस्तै पर्यटकीय गतिविधि अन्तर्गत जंगल ड्राइभ गर्नेहरूले विशेष सावधानी अपनाउन समेत आग्रह गरिएको छ। तत्कालीन समयमा अंग्रेज फौजलाई नेपाली सेनाले परास्त गरेको बुटवलको जितगढी नजिकै संग्रहालय बन्ने भएको छ। बुटवल उपमहानगरपालिका 1 को जितगढी किल्ला नजिकै भैरव मन्दिर छेउमा जितगढी संग्रहालय बन्ने भएको हो। करिब 3 कट्ठा जग्गामा बन्ने उक्त संग्रहालयको आज बुटवल उपमहानगरपालिकाका प्रमुख शिवराज सुवेदीले शिलान्यास गर्नुभएको छ। ओमानका लागि नेपाली राजदूत शर्मिला पराजुली ढकाल र ओमानका आवास तथा सहरी विकास मन्त्री डाक्टर खल्फान बिन सैद बिन मुबारक अल सुएली बीच भेटवार्ता भएको छ। उक्त भेटघाटमा राजदूत ढकालले नवनियुक्त मन्त्रीलाई सफल कार्यकालको शुभकामना दिँदै नेपालले खाडी क्षेत्रमै पहिलो नेपाली दूतावासले ओमानमा बनाउन लागेको नमुना भवनबारे जानकारी गराउनु भएको छ। आज बुधबार नेपाल स्टक एक्सचेन्ज नेप्से 40 अङ्कले सुधारिएको छ। कारोबार खुलेदेखि नै सुधार हुँदै बजारले दोहोरो अङ्कको वृद्धि हासिल गरेको हो। आज 2379 अङ्कबाट सुरु भएको नेप्से परिसूचक बन्द हुँदासम्म 40 अङ्कको वृद्धि हासिल गर्दै 2432 अङ्कमा पुगेको छ। यस क्रममा आज नेप्सेमा 3 अर्ब 37 करोड रुपैयाँ बराबरको कारोबार भएको छ। यस्तै 86 लाख किता सेयर किनबेच भएको छ। चीनमा अल्पसंख्यक मुस्लिम उइघुर जातिमाथि दमन गरेको विषयमा चीन विरुद्ध अस्ट्रेलियाले लिएको कदमलाई अमेरिकाले समर्थन गरेको छ। चीनको सिन्जियानमा अल्पसंख्यक उइघुरको बाध्य श्रमबाट उत्पादित सामग्री आपूर्ति प्रतिबन्ध लगाउने अस्ट्रेलियाको विधेयक प्रस्तावलाई अमेरिकाले समर्थन जनाएको छ। चीनमा मानव अधिकार र श्रम अधिकार दुरुपयोग विरुद्ध अस्ट्रेलिया सरकारसँग वार्ता गर्ने अमेरिकी राष्ट्रपति जो बाइडेन प्रशासनले बताएको छ। यसैबीच अमेरिकी रक्षा मन्त्री लोयड अस्टिन र विदेश मन्त्री एन्टोनी ब्लिन्केन दक्षिण कोरियाको भ्रमणका क्रममा सियोल पुगेका छन्। चीन मामिला र उत्तर कोरिया मुख्य मुद्दा बनाएका मन्त्रीद्वयले अमेरिकासँगको दक्षिण कोरियाको सम्बन्धलाई थप सुदृढ बनाउन प्रयास गर्ने बताइएको छ। अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीको टी20 वरीयतामा नेपाल यथावत रहन सफल भएको छ। आइसिसीले अपडेट गरेको नयाँ वरीयतामा नेपाल यथावत रहेको हो। नयाँ वरीयतामा नेपाल 15औं स्थानमा रहेको छ। यसअघि पनि नेपाल 15औं स्थानमै रहेको थियो। यसैबीच शहीद स्मारक सी डिभिजन लिगमा आज चर्च बोइज युनाइटेडले प्लानिङ बोइज युनाइटेडलाई 3-1 ले पराजित गरेको छ। लिगमा चर्चको यो लगातार दोस्रो जित हो। र युरोपियन च्याम्पियन्स लिग अन्तर्गत आज राति प्री क्वार्टर फाइनलका अन्तिम खेल हुँदैछन्। जर्मनीको बायर्न स्थित एलिनाज एरिना रङ्गशालामा हुने खेलमा घरेलु टिम बायर्नले पाहुना टिम लाजियोसँग प्रतिस्पर्धा गर्नेछ। इङ्ल्यान्डको लन्डन स्थित स्ट्यामफोर्ड ब्रिजमा आज राति 1:45 बजे हुने अर्को खेलमा चेल्सीले स्पेनिस लिग लिडर एथलेटिकोको सामना गर्नेछ।